Hello friends, this is Pandit, welcome back to this channel Engineering Dreams. मैले आज खासमा एउटा के भिडियो बनाउन खोजेको भन्दाखेरि हाम्रो सिटिइभिटीको रिजल्ट आएको छ र सिटिइभिटीको रिजल्ट आउँदाखेरि धेरैजना पास पनि हुनुभएको छ र धेरैजना अब कसैको एक सब्जेक्टमा लागेको छ, कसैको दुईवटा सब्जेक्टमा लागेको छ र कसैको धेरैमा लागेको छ। अब कसैको एउटामा लागेको छ भने उनीहरूको मनसाय के छ भन्दाखेरि जस्तै मैले रिटोटलिङ गराउँदाखेरि पास हुन सकिन्छ कि सक्दैन भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। अब त्यही भएर मैले के गरेँ भन्दाखेरि एकचोटि रिटोटलिङको अब जसलाई इच्छा छ रिटोटलिङ गराउने उहाँहरूले रिटोटलिङ गराउन सक्नुहुन्छ। जस्तै अब रिटोटलिङ हुन्छ, एउटा रिचेक हुन्छ। अब धेरैजनाको कन्सेप्टमा के छ भन्दाखेरि रिचेक र रिटोटलिङ भनेर एउटै एउटै खालको बुझिराख्नु भएको छ, तर त्यसमा चाहिँ फरक के छ भन्दाखेरि जस्तै रिटोटलिङ भयो भने रिटोटलिङमा चाहिँ जुन हाम्रो मार्क हुन्छ त्यो मार्क चाहिँ जस्तै कहिलेकाहीँ अब मिसप्रिन्ट भएको हुन्छ, कहिलेकाहीँ गन्नमा चाहिँ गल्ती भएको हुन्छ। त्यही भएर चाहिँ के गर्छन् भन्दाखेरि हामीले रिटोटलिङ गराउँदाखेरि हाम्रो के हुन्छ त्यो मार्क चाहिँ के गरिन्छ भन्दाखेरि सर पुरै जोडिन्छ र केही मिस्टेक छ भने त्यो हाम्रो रिटोटलिङ गर्दाखेरि हाम्रो त्यसैमा चाहिँ के हुन्छ भन्दाखेरि मार्क बढ्ने चाहिँ हुन्छ। कसै कसैको केसमा, जस्तै मेरो केसमा के, मेरो चाहिँ एकजना साथी हो, त्यो साथीको चाहिँ एस्टिमेटिङ एन्ड कस्टिङमा जुन हाम्रो 6 सेमेस्टरमा एस्टिमेटिङ एन्ड कस्टिङ हुन्छ उसको चाहिँ 56 मार्कमा 19 मार्क मात्रै दिएको थियो है। त्यति बेला चाहिँ रिटोटलिङ गराउँदाखेरि अहिलेसम्म मैले हेरेकोमा एकजना मात्र चाहिँ पास हुनुभएको हो रिटोटलिङमा है। त्यही पनि अब धेरैजनाको मनसाय के छ भन्दाखेरि होइन सर मैले चाहिँ धेरै गरेको थिएँ, अब त्यसमा चाहिँ म रिटोटलिङ गराउँदाखेरि केही हुन सकिन्छ कि भनेर धेरैजनाको मनसाय छ। त्यही भएर अब रिटोटलिङ गराउँदाखेरि मैले फेरि पनि भने जस्तै रिटोटलिङ गराउँदाखेरि हाम्रो पेपर चेक हुँदैन, मात्र के हुन्छ भन्दाखेरि कुनै पनि मार्क चाहिँ हाम्रो मिसप्रिन्ट भएको हो कि अब कतै छोडिएको हो कि त्यो गन्दाखेरि पास हुन सकिन्छ यदि मिस्टेक भएको छ भने। अब रिचेक चाहिँ के छ भन्दाखेरि रिचेक चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै हाम्रो रिटोटलिङमा चाहिँ पर सब्जेक्ट 500 रुपियाँ लाग्छ, तर रिटोटलिङ के अरे रिचेकमा चाहिँ जस्तै हाम्रो के हुन्छ रिटोटलिङमा चाहिँ पर सब्जेक्ट 500 रुपियाँ लाग्छ र रिचेकमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा सब्जेक्टको चेक गरायो भने 5000 रुपियाँ लाग्छ, जो चाहिँ हाम्रो के हुन्छ सिटिइभिटी केन्द्रमा हुन्छ है। ल अब चाहिँ के गर भन्दाखेरि हामी के अरे रिटोटलिङको फर्म भर्दाखेरि कसरी भर्ने त भन्दाखेरि म सुरु गर्दैछु। अब तपाईँले गुगलबाट पनि जान सक्नुहुन्छ, चाहे क्रोमबाट पनि जान सक्नुहुन्छ। ल म चाहिँ के गरेँ गुगलबाट गएँ है। गुगलबाट जाँदाखेरि अब यहाँ के गर्नुपर्छ त भन्दाखेरि फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ ctvt.org.result भनेर सर्च गर्नुपर्छ। ल है, त्यसपछि हाम्रो फर्स्टको जुन इन्टरफेस आएको छ हामीले हेर्न सक्छौँ, माथिको हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ के गर्नुहोस्, क्लिक गर्नुहोस्। फर्स्ट पेजमा गइसकेपछि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि हाम्रो यस्तो एउटा पेज खुल्छ। यो पेज खुलिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि माथि के छ, होम छ, अर्को नोटिस बोर्ड छ, अर्को समराइज रिपोर्ट छ। हामीलाई के चाहियो, रिटोटलिङ। रिटोटलिङको हामी के गर्छौँ, रिटोटलिङ रिक्वेस्ट गर्छौँ। त्यही भएर हामी के गर्छौँ, रिटोटलिङ रिक्वेस्टमा थिच्छौँ। अब त्यति थिचिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि तल स्क्रोल गर्छौँ। तल स्क्रोल गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि एउटा भाइको, मैले चाहिँ एउटा भाइको चाहिँ गर्दैछु, तपाईँहरूले आफ्नो गर्नुहोस्। यहाँ चाहिँ के छ, रजिस्ट्रेसन नम्बर छ है, यहाँ हेर्नुहोस् रजिस्ट्रेसन नम्बर छ, अर्को चाहिँ के छ, डेट अफ बर्थ छ। ल मैले चाहिँ के गर्छु, यहाँ रजिस्ट्रेसन नम्बर दिन्छु। ल अर्को म डेट अफ बर्थ पनि दिन्छु है। त्यसपछि चाहिँ के गर्नुहोस्, यहाँ के छ, तल सर्च लेखिएको छ, त्यो सर्चमा चाहिँ के गर्नुहोस्, थिच्नुहोस्। सर्चमा थिच्नुभयो भने हजुरको पुरै डिटेल आउँछ है। त्यो डिटेल आइसकेपछि अब त्यसपछि चाहिँ के गर्नुहुन्छ, यहाँ तल चाहिँ हेर्नु त, तल स्क्रोल गर्दाखेरि हाम्रो के छ, इयर र सेमेस्टर छ। अब त्यसमा चाहिँ थिच्नुहोस्। त्यसमा थिच्नुभयो भने अब हजुरको चाहिँ कुन इयरको र कुन सेमेस्टरको चाहिँ तपाईँले रिटोटलिङ गराउन खोज्नुहुन्छ त्यो सेमेस्टरको चाहिँ के गर्नुहोस्, यहाँ सिलेक्ट गर्नुहोस्। मैले चाहिँ यहाँ फर्स्ट सेमेस्टरको सिलेक्ट गरेँ। अब फर्स्ट सेमेस्टरको सिलेक्ट गर्नुभयो भने त्यसको फर्स्ट सेमेस्टरमा जतिवटा सब्जेक्ट छ सबै सब्जेक्टको के गर्छ भन्दाखेरि लिस्ट आउँछ। अब लिस्ट आइसकेपछि यसमा चाहिँ तपाईँको कुन सब्जेक्टको रिटोटलिङ गराउनु पर्ने त्यो सब्जेक्ट चाहिँ रिटोटलिङ गराउनुहोस्। अब यहाँ चाहिँ भाइको चाहिँ के छ, इन्जिनियरिङ म्याथमा चाहिँ के गरेको छ, रिटोटलिङ गराउनु पर्ने छ। मैले चाहिँ के गरेँ, त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि तल आउनुभयो भने तल चाहिँ यहाँ के छ, I am not a robot भनेर लेखिएको छ है। त्यसमा चाहिँ क्लिक गर्नुहोस्। त त्यसमा चाहिँ क्लिक गरिसकेपछि अब चाहिँ के गर्नुहोस्, स्लाइड चाहिँ के गर्नुहोस्, लेफ्टतिर गर्नुहोस् यसरी। ल अब यहाँ चाहिँ मैले के गर्छु, यहाँ तल चाहिँ के लेखेको छ, प्रोसिड फर पेमेन्ट लेखेको छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। ल अब एकछिन टाइम लिन्छ। ल अब त्यसमा चाहिँ क्लिक गरिसकेपछि अब चाहिँ के कुरा आयो त भन्दाखेरि जस्तै मैले अघि भनेको थिएँ पर सब्जेक्ट चाहिँ कति लाग्छ, 500 रुपियाँ लाग्छ। अब मैले चाहिँ एउटा सब्जेक्ट सिलेक्ट गरेको छु भने अब यहाँ चाहिँ कति तिर्नुपर्ने हुन्छ, 500 तिर्नुपर्ने हुन्छ। अब चाहिँ पेमेन्टको चाहिँ प्रोसेस, अब पेमेन्टको प्रोसेस गर्नुभयो भने यहाँ चाहिँ हामीले के गर्नुपर्छ, तल स्क्रोल गर्दै जानुहोस्। तल स्क्रोल गर्दै जानुभयो भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कनेक्ट आइपिएसबाट पेमेन्ट गर भनेर भनेको छ है। अब ल, अब कनेक्ट आइपिएसबाट पेमेन्ट गर भनेको छ भने अब चाहिँ के गर्छु, यहाँ चाहिँ पे बाई कनेक्ट आइपिएस भनेको छ, हो त्यसमा चाहिँ क्लिक गर्नुहोस्। ल, त्यसमा चाहिँ क्लिक गरिसकेपछि अर्को एउटा नेपाल पे पनि छ। अब यहाँ चाहिँ के गर्ने, हामीले यहाँ चाहिँ के गर्छौँ, कनेक्ट आइपिएसको जसको युजर नेम छ, अब जसको चाहिँ छ त्यो चाहिँ के गर्नुहोस्, यहाँ चाहिँ लेख्नुहोस्। ल, मैले चाहिँ यहाँ लेखेँ। अब यहाँ चाहिँ अर्को हामीले क्यारेक्टर्सहरू थिच्नुपर्ने हुन्छ। ल, मैले के गरेँ, क्यारेक्टर थिचेँ। त्यसपछि चाहिँ के गर्छौँ, अब तपाईँको चाहिँ के छ, पासवर्ड छ, पासवर्ड दिनुहोस्। ल, अब त्यसपछि चाहिँ हाम्रो के हुन्छ, यस्तो पेज खुल्छ। यो पेज खुलिसकेपछि अब चाहिँ हाम्रो के छ, तल एकाउन्ट डिटेलमा है। अब यहाँ चाहिँ सबै माथि के के डिटेल्सहरू छ, त्यो डिटेल्सहरू माथि छ। त्यसपछि चाहिँ तल चाहिँ अब के गर्नुपर्छ, डेबिट एकाउन्टमा दिएको छ, डेबिट एकाउन्टमा चाहिँ हामी के गर्छौँ, सिलेक्ट एमाउन्ट गर्छौँ। सिलेक्ट एमाउन्ट गर्दाखेरि अब जसको छ त्यसमा जान्छ है। अब यहाँबाट हामी के गर्छौँ, ल यहाँबाट सबमिट गर्छौँ। अब यहाँबाट सबमिट गर्यो भने एउटा पासवर्ड आउँछ। ल, त्यो सिलेक्ट गरिसकेपछि, कपी गरिसकेपछि अब यहाँ थिच्नुहोस्। हो, ल यहाँ थिचिसकेपछि अब के गर्ने, यहाँ सबमिट भन्ने अप्सन छ, सबमिटमा थिच्नुहोस्। अब एकछिन टाइम लिन्छ। ल, उहाँको चाहिँ मैले के गरेँ, पेमेन्ट गरिसकेँ। अब पेमेन्ट गरिसकेपछि यहाँ हजुरको पुरै डिटेल आउँछ। अब यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् है, यहाँ चाहिँ नोटमा के लेखिएको छ, please do not close window before downloading the payment bill. अब तपाईँले पेमेन्ट गरिसक्नुभयो, अब यो पेमेन्टको त हाम्रो बिल चाहियो। बिल चाहिँदाखेरि हामीले के गर्छ भन्दाखेरि यो विन्डो नक्लोज गरुन्जेल हामीले के गर्छौँ, डाउनलोड गरिहाल्छौँ। अब त्यसपछि हामी ब्याक नगर्ने, यहाँ चाहिँ के छ हेर्नुहोस्, यहाँ चाहिँ डाउनलोड बिल भन्ने अप्सन छ। डाउनलोड बिल भन्ने अप्सन छ भने अब त्यसमा चाहिँ के गर्छौँ, हामीले बिल चाहिँ डाउनलोड गर्छौँ। ल, बिल चाहिँ हामीले के गर्यौँ, डाउनलोड गरिसक्यौँ। अब डाउनलोड गरिसकेपछि अब चाहिँ रिजल्ट आयो भने हजुरको चाहिँ के हुन्छ, नेम लिस्ट आउँछ, पास छ कि छैन भने अब त्यहाँबाट थाहा हुन्छ है। ल, यतिसम्म मैले के गरेँ, रिटोटलिङको फर्म कसरी भरे भनेर यहाँबाट मैले के गरेँ पुरै सिकाइसकेँ। अब हजुरहरूले मजाले भर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।